जेसी टिका विक्रम चौहानज्यू र प्रथम महिला भाउजू सीता चौहानज्यूलाई आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै गरेर वर्ष 20 का शाखा अध्यक्ष जेसी सन्तोष ढुङ्गेलज्यू र प्रथम महिला जेसी सबिना ढुङ्गेलज्यूलाई आसन ग्रहण गराउन चाहन्छु। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। विशिष्ट अतिथिज्यूहरूलाई स्कर्टिङ सहित पथरी जेसिसले यस चेयरमा अगाडि बढाउन गइरहेको छ। साथै इन्दिरा शर्माज्यूको गरिमामय उपस्थिति छ। यति सभ्य र भव्य कार्यक्रममा। धन्यवाद गर्नका लागि, स्वागत नृत्य पस्किदिनु हुनका लागि हाम्रा पञ्चकन्याहरू रेडी हुनुहुन्छ, उहाँहरूलाई।
र उपस्थित सम्पूर्ण महानुभाव।
यो अवार्ड सेरेमनीमा अवार्ड डिस्ट्रिब्युट गरिदिनुको लागि पथरी जेसिसका वर्ष 24 का अध्यक्ष सेनेटर राजकुमार विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मेरो हातमा रहेको छ कार्यक्रमहरू साथै विभिन्न जेसिसका गतिविधिहरूमा इन्भल्भ हुँदै प्रोग्राम शाह बेस्ट युथ अवार्डबाट विभूषित हुनुभएको छ।
म यहाँलाई मैले नमस्कार भन्न चाहेँ। नमस्कार साथै अभिवादन यहाँहरूलाई। अब खासमा जेसिसबाट हामीले सिक्नुपर्ने एउटै कुरा काफी छ जस्तो मलाई लाग्छ। एक व्यक्ति, एक पद, एक कार्यकाल, एक वर्ष। अब हाम्रा बुढाबाहरूले धेरै वर्ष लोभ नगरिकन एक व्यक्ति दुई पद दुई कार्यकालसम्म गर्ने हो भने मुलुक बन्थ्यो भन्ने लाग्छ। हाम्रो टाइमै नआउने भयो। त्यस कारणले राजनीति गर्दाखेरि पनि कमसेकम जेसिसका भाइ बहिनीहरूले जसरी आफूलाई अनुशासित ढङ्गले यो अर्गनाइजेसनलाई जसरी चलाउनु भएको छ, त्यसरी राजनीतिक दलहरूले पनि देश चलाउने क्रममा त्यसरी चलाइदिने हो भने मुलुक चाँडै अगाडि लाग्थ्यो कि भन्ने मलाई लाग्छ। अर्को चाहिँ तपाईँहरूको मोटो जुन छ परोपकार, यानि कि मानव धर्म नै, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। र वास्तवमा मैले मेरो जीवनमा आफूले अनुसरण गरेको, अहिलेसम्म अनुसरण गर्दै आएको यो विषय पनि म जेसिसबाट ग्रुमअप भएर आएको राजनीतिक कर्मी नभए पनि कमसेकम जेसिससँग मेल खाने खालको यो मोटोसँग म सहमत राख्दछु। र साथीहरू, मलाई निर्मला बहिनीले बहुत पटक पटक फोन गरेर दाइ आइदिनु पऱ्यो भनेर भनिरहनु भएको थियो। अहिले अलि सेड्युल काठमाडौँतिर प्याक भएकोले आउने नआउने, आउने नआउने कन्फ्युजन थियो मलाई। अब भाग्यवश भनौँ या दुर्भाग्यवश भनौँ, बुवा बिरामी पर्नुभयो हिजो अचानक। अनि इमर्जेन्सी म विराटनगर आइसकेपछि मैले सोचेँ मेरो क्षेत्रको कार्यक्रम बहिनीले भनिरहनु भएको थियो, यहाँ साथीहरूले बोलाउनु भएको थियो, बा पुगेर यसो भेटघाट गर्न पाइन्छ कि भनेर खुर्र छिर्न आएको, ठ्याक्क कार्यक्रम सुरु हुँदै रहेछ। यसको निम्ति यो प्लेटफर्म, यो स्टेज प्रदान गरिदिनु भएकोमा यो जेसिस परिवारलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। यो राजनीतिक फोरम नभएको हुँदाखेरि म गिरिजाप्रसाद कोइरालाको चेलो।
बोल्ने कम काम गर्ने बढी मेरो अर्को उद्देश्य भएको हुँदाखेरि मैले मेरा दुई शब्द यहीँ टुङ्गाएँ। जय नेपाल, धन्यवाद।
तीन तहका सरकारसँग म एउटा के अपिल गर्न चाहन्छु भने पथरी जेसिस विशुद्ध राजनीतिक सङ्गठन रहेका कारणले गर्दाखेरि तपाईँहरू तीन खालका सरकार र सबैभन्दा सानो सरकार वार्ड अध्यक्षज्यूहरू सबैजना चार खालका सरकारहरू हुनुहुन्छ यहाँ। तपाईँ सरकारहरूले हामीलाई काम दिनुहोस्। पथरी जेसिसलाई साथ सपोर्ट गर्नका लागि प्रत्येक वर्ष हामीले मानव सदस्य दिने गर्छौँ। उहाँहरूले वर्षभरि हामीलाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढाइरहनु भएको हुन्छ र सल्लाह सुझावका साथ जेसिसलाई अगाडि बढाइरहनुहुने पथरी जेसिसका मानव सदस्यज्यूहरूलाई म स्वागत सम्मानसहित मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि वाचन गर्न चाहन्छु। हामीसँग विद्यालय व्यवस्थापन समितिका पथरी शनिश्चरे नगरका अध्यक्ष हुनुहुन्छ युवराज बास्कोटाज्यू, समाजसेवी, साथै नेपाली स्कुल संस्थागत स्कुलहरूलाई पनि अब्बल बनाउनुपर्छ भनेर उहाँ
अनि यहाँ अब सिक्ने बेलामा यसो गरौँ, अब यहाँबाट थाहा पाइयो बुवा बिरामी
त्यसै गरेर वडा नम्बर 5 का वडाध्यक्ष चेतन खड्काज्यूलाई स्वागत सम्मानसहित माया साथै मायाको चिनो प्रदान गरिरहेका छौँ। त्यसै गरेर
राम्रा कामहरू गर्न गरेका छौँ र विशेष राम्रा कामहरू मध्येमा पथरी जेसिसको इतिहासमा सबैभन्दा पहिले अक्षयकोषको स्थापना भएको छ श्री जनकल्याण आधारभूत विद्यालयमा र त्यस पछाडि हामीले पथरी शनिश्चरे वडा नम्बर 6 को ऋषिदेव बस्तीमा हामीले जेसिस गाउँको स्थापना गरेका छौँ र त्यसै गरी पथरी जेसिसको वर्ष 2024 को सुरुवात नै हामीले एकजना लोकबहादुर धिमाल भन्ने दाईलाई, जो चाहिँ कलकत्तामा बेपत्ता हुनुभएको थियो, 1.5 वर्ष भएको थियो कलकत्तामा चाहिँ उहाँको चाहिँ घरबाट हराउनु भएको थियो र उहाँलाई हामीले चाहिँ परिवारमा पुनर्मिलन गरेर हामीले चाहिँ जेसिसको वर्ष 2024 को सुरुवात गरेका थियौँ। र त्यसै गरी वर्षभरि हामीले अत्यन्त धेरै स्वास्थ्यसँग सम्बन्धित कुरादेखि लिएर समाजमा अत्यन्तै लाभदायक खालका कुराहरू गरेर हामीले वर्ष 2024लाई चाहिँ अन्त्य गऱ्यौँ र समापन गऱ्यौँ र आज वर्ष 2024 को अन्तिम दिन रहेको छ। र मेरो यो जेसिसको अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्ण मेरो जेसिस वर्ष 2024 का सम्पूर्ण बोर्ड पदाधिकारीज्यूहरू, सम्पूर्ण वर्ष 2024 का सदस्यज्यूहरू र यो समाज, यो नगरपालिका र हामी बीच हाम्रो नगरका पिता यहीँ हुनुहुन्छ, आदरणीय व्यक्तित्व मोहन प्रसाद तुम्बाबुजी हुनुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सम्पूर्ण मानार्थ सदस्यज्यूहरू र सम्पूर्ण समाजका व्यक्तित्वज्यूहरू, त्यसै गरी मलाई एकदमै धेरै साथ सहयोग गर्नुहुने र यो जेसिसकै अभियानमा मध्यरातमा घर आउँदाखेरि पनि यो जेसिसको कार्यक्रम बुझेर मलाई आफ्नो आफ्नो केयर मात्रै गर्नु, आफ्नो कार्यलाई सफल गर्नु भन्ने मेरो सम्पूर्ण परिवारहरू र मेरो यो जेसिस अभियानमा मलाई अत्यन्तै धेरै साथ सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व मेरो आदरणीय दिदीज्यू सविता बुढाथोकीज्यू र सम्पूर्ण मेरो ओम शान्ति परिवार र आदरणीय व्यक्तित्व मन्जरी दिदीज्यू र सम्पूर्ण मेरा वर्ष 2024 का प्रिय समकालीनज्यूहरू, उहाँहरूले हामीलाई रचनात्मक र सकारात्मक क्रियाकलापहरू गर्नलाई अत्यन्त सहकार्य गर्नुभएको थियो। र नेपाल जेसिसका वर्ष 2024 का राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व जेसिएस सिनेटर रबिन पोखरेलज्यू, वर्ष 2024 का राष्ट्रिय बोर्ड पदाधिकारीज्यूहरू र प्रत्यक्ष रूपमा धेरै नै साथ सहयोग गर्नुहुने मेरो आदरणीय दाई जेसी सुनिल तिमसिनाज्यू लगायत यहाँहरू सम्पूर्ण यो समाज, पथरी शनिश्चरे नगरपालिका लगायत यो सम्पूर्ण समाज जसले मलाई सकारात्मक ऊर्जा र केही नकारात्मक भइरहेको छ भने पनि सुझाव दिएर डोर्याउनु हुने यहाँहरू सम्पूर्णप्रति धेरै नै धन्यवाद तथा आभार व्यक्त गर्दै यी कुराहरू जेसिसका कुराहरू गर्नुपर्दा आगामी भविष्यमा पनि हजुरहरूसँग सेयर गर्दै र हजुरहरूबाट पनि सकारात्मक र विभिन्न सुझावहरू आउने आशा व्यक्त गर्दै यहाँहरू सम्पूर्णबाट म यो अध्यक्षको मन्तव्य अन्तिम राख्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद। जय जेसिस। नमस्कार।
तपसिल अनुसारका पदाधिकारीहरू सर्वसम्मत निर्वाचन गरियो। म सचिवबाट नाम कल गर्नेछु र वाचन गरेका नामहरू यो अगाडिको भागमा सी सेपमा आए लम्बद्ध भएर बसिदिन पनि म हार्दिक अनुरोध गर्छु। सचिव जेसी हिमाल सेन्चुरी, उपाध्यक्ष जेसी सचिना सेन्चुरी, उपाध्यक्ष जेसी विजय सहनी, त्यसै गरी उपाध्यक्ष जेसी तीर्थराज अधिकारी, पूर्व अध्यक्षज्यूहरू अग्रभागमा आइदिनु।
जेसी गङ्गाराम शाहज्यूलाई नियुक्त गर्न चाहन्छु। वर्षभरि आफूले अध्यक्षता गरेर वर्ष चलाइसक्नुभएका मेरा पूर्व अध्यक्षज्यूबाट एकजनालाई मेरो वर्षभरिको अध्यक्ष सल्लाहकारको रूपमा मनोनयन गर्न चाहन्छु। वर्ष 2018का अध्यक्ष टीका विक्रम चौहानज्यूलाई अध्यक्ष सल्लाहकारको रूपमा घोषणा गर्न चाहन्छु। त्यसै गरेर आर्थिक पाटोलाई चुस्त महासचिव हुँदा पनि एकदमै धेरै साथ सपोर्ट गर्ने मेरो दाहिने हात, म अध्यक्षको दाहिने हात थिएँ भने मेरो दाहिने हात मेरो भाइ हुनुहुन्थ्यो। जेसी अमर नेपालीलाई यस वर्षको कोषाध्यक्षमा मनोनयन गर्न चाहन्छु। जेसिस कानुन विधि र विधानमा चल्ने संस्था भएका कारण हामीलाई कानुनी सल्लाहकारको आवश्यकता पर्दछ र कानुनी सल्लाहकारको रूपमा जेसिसलाई एकदमै माया, साथ, सपोर्ट र विभिन्न पदमा रहेर आफ्नो कुशल नेतृत्व प्रदान गरिसक्नुभएका मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ जेसी सुमन कुरुङबाङ लिम्बूज्यूलाई कानुनी सल्लाहकार मनोनयन गर्न चाहन्छु। महासचिव जेसी नगेन्द्र बहादुर घिमिरेज्यू। यति मात्रले सम्भव छैन, समयलाई मध्यनजर गर्दै बाँकी कुरालाई चाहिँ बोर्ड बैठकबाट नै पदपूर्ति गर्ने छु।
निर्मला भट्टराईज्यूलाई अब
ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि पथरी जेसिसको पदमा कार्यभार इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु। मेरो दक्षताले भ्याएसम्म यस संस्थाको दर्शन र संस्थाप्रति जीवित उदाहरण बन्नेछु। साथै जेसिसको विधान तथा विनियमलाई अङ्गीकार गर्दै सदैव दृढतापूर्वक कार्यरत रहनेछु। धन्यवाद। जय जेसिस। सम्पूर्णलाई आफ्नो आफ्नो पोर्टफोलियोबाट, यो चेयर, यो पोडियमबाट सबैजनालाई नमस्कार, जय जेसिस भन्न चाहन्छु। विशेष गरेर 2025 तालिमको विश्वविद्यालयको एउटा प्रिन्सिपलको रूपमा रहनेछु र यस विश्वविद्यालयबाट धेरैजना युवाहरूलाई तालिमको माध्यमबाट हिजोभन्दा अलिकति माथि उठ्नको लागि, हिजोको अवस्थाभन्दा थोरै माथि उठ्नको लागि र बिलिभ इन your self, विश्वास आफूलाई गर। सबैभन्दा आफूमा विश्वास भयो भने हरेक जङ जित्न सकिन्छ। आफूले चाह्यो भने त्यो कुरा पुरा हुन्छ भन्ने कुरालाई अघि बढाउनेछु। मेरो परिवार, मेरो आमा बुवा, मेरो जन्म दिने बुवा आमा, मेरो कर्म दिने बुवा, मेरो दाई भाउजू सबैजना मेरो परिवारलाई के भन्न चाहन्छु भने जेसिस जीवन विचारको युवा हो, जसलाई अहोरात्र ब्रेक हान्नको लागि कुनै पनि अधिकार छैन। उसले 24 घन्टालाई जसरी पनि प्रयोग गर्न सक्छ। त्यो कारणले गर्दाखेरि छोरी अथवा बुहारी बहिनी तिमी राति भयो, छोरी भएको कारणले यो बेलामा घर आउने, त्यो बेलामा होइन भन्ने खालका शब्दहरू भन्न सक्नुहुन्छ होला। तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँको श्रीमती, तपाईँको आमा, मेरो सम्पूर्ण परिवारलाई म त्यो वचनबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको शिर झुक्ने काम कहिले गर्ने छैन र पथरी जेसिसको इतिहासमा दोस्रो महिला अध्यक्ष हुँदै गर्दाखेरि 2025 साँच्चीकै 25 जस्तै बनाउनेछु र यसमा मेरो बोर्डका साथीहरूले पूर्ण रूपमा सपोर्ट गर्नुहुनेछ र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो बोर्डले, हाम्रो युवा जोस जाँगरले त्यो खालको भिजनहरू लिएर आउनेछ। कृपया तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वासका साथ म अध्यक्ष निर्मला भट्टराई पथरी जेसिसको वर्ष 25 भरि उत्कृष्ट र राम्रा कार्यक्रमहरू ल्याउनेछु र मेरो प्लान अफ एक्सनमा भएभन्दा बढी कामलाई चाहिँ फोकस गर्नेछु। काम गरेर यो वर्षभरिमा डाइनामिक बन्ने इच्छा छ। तपाईँहरू सम्पूर्णको साथ सपोर्टको अपेक्षा गर्दै मेरो अध्यक्ष स्वीकारोक्ति मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
समापन भइसकेको छ र अबको फ्लोर म नवनियुक्त
मौका दिएर 2025 को महासचिव पदमा मनोनित गर्नुभएकोमा 2025 का लागि अध्यक्ष जेसी निर्मला भट्टराईज्यूलाई हृदयदेखि नै धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। जेसिसलाई पथरी शनिश्चरे जेसिसलाई एउटा सफल नेतृत्व गरेर एउटा यो टिमको रूपमा काम गरेर समाजका विभिन्न क्षेत्रहरूमा काम गरेर सफलतापूर्वक आफ्नो कार्य सम्पन्न गर्नुभएको छ। यो टिमलाई म बिदा हुँदै गएको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई चाहिँ म धेरै धेरै सम्मान गर्न चाहन्छु र नवनिर्वाचित 2025 को यो पथरी शनिश्चरे जेसिसको आदरणीय अध्यक्षज्यू, उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। उहाँलाई साथ दिने अन्य सम्पूर्ण टिमका साथीहरूलाई जेसिसको एउटा आचरण मित्र रहेर, जेसिसको एउटा चाहिँ नियम मित्र रहेर यहाँले गर्ने कुराहरू निश्चय नै व्यवस्थित ढङ्गले एउटा चाहिँ उत्साहवर्धक ढङ्गले यहाँहरूले सम्पन्न गर्नुहुनेछ। यहाँको कार्यकाल अत्यन्त सोचेभन्दा पनि सफलतापूर्वक सम्पन्न होस्। यो 2025लाई जेसिसमय बनाउन सक्नुहोस्। तपाईँहरूलाई म मेरो हृदयदेखि नै चाहिँ तपाईँहरूलाई हार्दिक कङ्ग्रेचुलेसन भन्न चाहन्छु। पथरी शनिश्चरेको नगरकै तर्फबाट यहाँहरूलाई चाहिँ म अब बधाई भन्न चाहन्छु र तपाईँहरूको कार्यकालको उत्तरोत्तर प्रगतिसहितको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ गर्दछु।